हेलो साथीहरू, welcome to my vlog। आज मसँग थियो ओन्ली 50 रुपिस। अनि 50 रुपिसको के गर्ने भन्दा चटपट खाने प्लान गरेँ। त्यसपछि पसलमा गएर 10को भुजा, 20को गजबको पिरो, 20को वाइवाई लिएर आएर 50को सामान लिएर आएँ। त्यसपछि आलुलाई मसिनो गरी काटेँ। अनि त्यसपछि अलिकति पानीमा अलिकति नुन हालेर बोइल गरेँ आलुलाई। यस्तो गरेर चाहिँ आलु छिटो पाक्छ, थोरै आलुलाई पकाउन सजिलो। त्यसपछि धनियाँ र जिरालाई भुटेँ कालो हुने गरी। त्यसपछि मैले सिलौटामा बिरे नुनसँग पिसिदिएँ। ल, हाम्रो चटपट मसला नि रेडी भयो। अनि त्यसपछि मैले खुर्सानी, काँक्रा, गाजर, बन्डा, प्याजलाई मसिनो गरी मिक्स काटिदिएँ। अनि त्यसपछि काटिसकेपछि मिक्स गरिदिएँ एक एक गर्दै। अनि त्यो सामानहरू चाउचाउ हालिदिएँ, चाउचाउ हालिदिएँ। अनि अलिकति त खानै पऱ्यो, कसैले खानुहुन्छ, मैले खान्छु सधैँ। अनि भुजा पनि हालिदिएँ। अनि त्यसपछि चाउचाउको मसलाहरू पनि हालिदिएँ। अनि गजबको चाउचाउको हल्का पिरो चाहिन्छ, त्यही भएर मैले गजबको चाउचाउ लिएर आएको थिएँ। अनि त्यसपछि मैले नुन पनि हालिदिएँ। अनि त्यसपछि मैले अजिना पनि हालिदिएँ। त्यसपछि तेल पनि हालिदिएँ। अजिना चाहिँ स्किप गर्न सक्नुहुन्छ। त्यसपछि कागती हालिदिएँ। अनि कागती फेरि हालिदिएँ। कागती फेरि हालेको अलिकति अमिलो भएछ साथीहरू, त्यो कागतीको रस बढी थियो, त्यही भएर पनि हो होला। कसलाई अमिलो मनपर्छ, कसलाई मन पर्दैन, मलाई चाहिँ हल्का मनपर्छ। त्यही भएर चटपटलाई मिक्स गरेर यस्तो भयो साथीहरू, चटपटको फाइनल लुक्स। त्यसपछि मैले देखाएँ है त हजुरहरूलाई, ल हेर्नुहोस् त कस्तो राम्रो देखेको छ। अनि त्यसपछि मैले खाएँ, एकदम मिठो थियो। हजुरहरूले पनि बनाएर खानु होला। Thank you so much for watching।